जय भोले पशुपतिनाथ।
के को जय भोले पशुपतिनाथ भनेर बेला न कुबेला कराएर नि होइन, यो टाइम हो जोगी आउने, त्यही पनि आइहाल्नु भयो। पर्खनुहोस्, खै भाँडो यता ल्याउनु।
आशीर्वाद भव बालिके।
के का बालिके नि, म बालिके हो?
धेरै ठुलो स्वर नगर बालिके। तिम्रो अनुहार हेर्दाखेरि यो दशैंभित्रमा तिम्रो अनिष्ट हुने संकेत देखिन्छ।
अनिष्ट हुने संकेत देखिन्छ रे, होइन के भन्नुहुन्छ?
ठिक भन्दैछु। म मान्छेको अनुहार हेरेर वर्तमान भूत भविष्य पत्ता लगाउन सक्छु। त्यसैले तिम्रो पनि अनुहार हेरेर मैले पत्ता लगाइसके बालिके। जय बम बम भोले कैलाशपति, यो दशैंमा हुँदैछ तिम्रो खती। बम बम भोले,
मैले के सुन्नु पर्यो यस्तो? गुरुदेव
बम बम भोले।
लौ न, मिल्छ भने बरु केही उपाय गरिदिनु न गुरुदेव। म तपाईँलाई होइन 1000 रुपियाँ चढाउँछु।
ठिक छ बालिके, म तिम्रो लागि केही गर्छु, एकछिन पर्ख। बालिके, यसो हेर्दाखेरि तिम्रो छोरा बुहारी छन् जस्तो देखिन्छ नि,
हो गुरुदेव छन्।
तर छोरा छुट्टै बुहारी छुट्टै भएको देखिन्छ नि बालिके।
हो गुरुदेव हो, बुहारी माइत गएर बसेकी छे, छोरा कुन लोकमा गएर बसेको छ अत्तो पत्तो थाहा छैन।
तुरुन्त छोरा बुहारीलाई यो घरमा ल्याएर मिलाएर राख, अनि त्यसपछि बल्ल तिम्रो अनिष्ट हटेर जानेछ। हटिजा, जा खोलै खोला। बम बम भोले मैले बोले, बम बम भोले मैले बोले, बम बम भोले मैले बोले।
अब अनिष्टै हुन्छ भनेपछि त छोरा बुहारी ल्याएर मिलाएर घरैमा राख्नु पर्यो नि। अब त्यो भटभटे काम हुन्थ्यो हो, अत्तो पत्तो छैन। त्यो जहाँ गयो नि पहिला गएर बुहारीलाई फकाएर घरमा ल्याएपछि त त्यो त देखेरै आउला नि त नि। तर फकिन्छ कि फकिन्न?
अब मिल्छ सबै कुरा। अब आमा पुतलीलाई लिन ससुरालीतिर गइन्, म चाहिँ यसो ससुरा बाबुलाई फोन गर्नु पर्यो। यहाँ बाहिर कसैले सुन्ला, भित्रै गएर फोन गर्नु पर्यो। गाह्रो छैन मलाई। आमा त ढोकै नलाई पो गइन्छ, भित्र जान सजिलो हुने भयो, मलाई लुकेर फोन गर्नु पर्यो।
अनि लफङ्गोले किन फोन गरेको त?
हेलो ससुरा बाबु, दर्शन अरे हो। अब आजबाट दसैँ पनि भित्र्यो क्या रे, छोरीलाई घर पठाउने होला नि त, कि सधैँ माइतमा राख्ने विचार छ?
होइन, मेरो छोरीलाई माइत राखौँ कि जहाँसुकै राखौँ, तिमीलाई के मतलब?
धेरै ठुलो स्वर नगर्नुहोस् है, अब तपाईँले ठुलो स्वर गर्ने दिन गए। ठुलो स्वर त अब म गर्छु, म, बुझ्नुभयो? हिजो सुन्दरी म्याडम धारामा नुहाउँदाखेरि तपाईँले सुन्दरी म्याडमको ढाड मिचिदिँदै यताउता गर्दै, ढाड मिचिदिँदै यताउता गर्दै गरे, मैले सबै देखाएको थिएँ नि ससुरा बाबु।
सुन्दरीजी, तपाईँको ढाड त साह्रै नरम रहेछ
हजुर। हो र सुशीलजी, त्यस्तो नरम छ?
हो त। अबदेखि जहिले पनि नुहाउने बेलामा यो ढाड मार्न चाहिँ मलाई नै बोलाउनुहोस् है।
हुन्छ।
हेर्नुहोस् ससुरा बाबु, त्यो भिडियो मसँग सेभ छ। तुरुन्त पुतलीलाई घर पठाइदिने भए पठाइदिनुहोस्, नत्र त जे पनि हुन सक्छ, विचार गर्नुहोस् है।
ज्वाइँ साहब, मेरो ज्वाइँ साहब, हेर्नुहोस् त्यो भिडियोलाई छ नि तुरुन्तै फालिदिइहाल्नुहोस् कि म छोरीलाई अहिले घर पठाइदिन्छु। ल
हस् ससुरा बाबु हस्, मेरो आमा लिन आइरहेछिन्, पुतलीलाई आमासँगै पठाइदिनुहोस् है। ल अहिले म राखेँ, बाई मेरो प्यारो ससुरा बाबु। हस्।
ड्याडी के भयो? खाना खानु न।
भयो छोरी, पुग्यो, म खान्न। हेर छोरी, मैले तँलाई यसरी माइतमै राखिरहेर ठुलो गल्ती गरिरहेको छु नि। अर्काको घर गइसकेकी छोरी यसरी माइत बसिरहनु राम्रो हुँदैन क्या। जे जस्तो भए पनि आफ्नै घर गरेर खानुपर्छ। त्यसैले अब तिमी आफ्नै घर जाऊ छोरी।
ड्याडी तपाईँ बोलाउनु त भएन नि, के भने यस्तो? म त ज्यान जान जान्न।
म त ज्यान जाला जान्न भनेर सुख पाउँछस् होइन? कति दिन माइती बसेर पुग्छ? सम्धिज्यूले बिल्कुल ठिक भन्दै हुनुहुन्छ। म तँलाई लिन आएको खुरुक्क घर हिँड। जे होस् अहिले भनी सम्धिज्यूको बुद्धि आएछ।
आयो सम्झिनुज्यू, नमजाले आयो। तपाईँको पनि त्यही बुद्धि आएरै लिन आउनु भएको होला नि, होइन
हो नि सम्धिज्यू।
छोरी? ल अब तिमी आफ्नै घर जाऊ है, अनि दसैँमा बुढा बुढी मिलेर मजाले टिका लाउन आउनु।
रिस उठ्ने। नरिसा नरिसा सम्धिज्यू, मैले त सपनामा पनि सोचेको थिइनँ तपाईँको बुद्धि यसरी फर्किन्छ भनेर।
तपाईँले के सोच्नु, मै आफैले सोचेको थिइनँ मेरो बुद्धि कसरी फर्किन्छ भनेर।
आमा जाउँ हिँड्नु।
ल हिँड हिँड हिँड।
सम्झिनुज्यू, मेरो छोरीलाई हेला नगर्नु होला है।
हेला नगर्नुहोस् है भनेर मलाई होइन के छोरीलाई भन्नु, सासूलाई हेला नगर है छोरी भनेर। ल राम्रोसँग बस्नुहोस् है, जाउँ बुहारी।
सम्झिनुज्यू, पाले पुण्य मारे पाप है। मलाई माफ गरिदेऊ है छोरी, मैले नचाहँदा नचाहँदै पनि तिमीलाई त्यो घरमा पठाउनु पर्यो। के गर्नु, पठाएन भने त्यो लफङ्गोले जे पनि गर्ला भन्ने डर। दसैँ बिग्रेर त्यो सुन्दरी।